Hello hello everyone, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज के हो भने हजुरहरू थम्बनेल टाइटल देखेर त थाहा पाइसक्नुभयो। देखेर साथीहरू, आज हामी जाँदैछौँ मन्दिर अनि हेर्दै गर्नुहोला के कस्तो हुन्छ है त। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामीहरू गएको है त तीनखोले मन्दिर। ल हेर काली
काली हिँड है अनि बिचमा नानी
कस्तो देखेछ।
के भने हामी खाइदिनु।
ल गए सबैजना, अब जानु हजुरहरू। ल यता गाइजहरू अगाडि अगाडि, हामी पछि पछि। बाटो चाहिँ यस्तो छ। ओ फोन खस्छ अरे मेरो छोरीले, यहाँ फोन खस्छ फोन खस्छ भनेर। मेरो त झुलभित्र मेरो बेबी त। अब चाहिँ पिज्जा आयो त। यस्तो बाटो। ल अब हामी चाहिँ यहाँबाट भित्र जान्छौँ। ल अब चाहिँ हामी यता भित्र छिर्यौँ। जङ्गल जङ्गल बाटो यस्तै नै रहेछ बाटो चाहिँ। ल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ मन्दिर। ल साथीहरू, फाइनली आइपुग्यौँ हामी चाहिँ। यता जनताहरू यता यता छन्, त्यही हो। हामी चाहिँ तीनखोले मन्दिर है त। यो चाहिँ शुक्ला गण्डकीमा पर्छ। खैरेटारबाट भित्र छिरेर आउने यहाँ चाहिँ। अब चाहिँ हामी जान्छौँ, पूजासुजा पूजा गर्छौँ अनि त्यसपछि हेर्दै गर्नु होला के कस्तो हुन्छ है त। गएको अब। अन्त हामी चाहिँ हिँड्यौँ, आइपुग्यौँ है त साथीहरू। यता पनि हाम्रो चाहिँ अहिले ड्राई पिकनिक नि हुन्छ फेरि यहाँ चौतारातिर। फर्स्ट टाइम हो मन्दिर आएको। ए यहाँ त्यस्तो रहेछ न पानीको।
कसरी बनाएर
हेलो बेबी, हे हेलो गरेको, खै हेलो गर न।
बेबीको चित्त दुखेछ मानी माइसँग नपाएर। उता तल उसो होला फेरि। सामानहरू यहाँ ल्याउन। उता रहेछ नि त उता।
यता छोरो र भदाइ
धारा त्यत्रो धारादेखि
मन्दिर आएपछि घन्टी बजाउनु पर्छ साथीहरू।
ओ काले भाइले म त हात धोएर आउँछु।
घन्टी बजायो ल। शुक्ला गण्डकी 6 खैरेटार जामदिन निवासी के हो श्री बसन्त एम कुमारी नेपालीबाट अरे 2076 सालमा दिएको रहेछ है। ल अब चाहिँ यहाँ लाइनमा है त साथीहरू, लाइनमा बसेको लाइनमा। है साथीहरूमा छ मसिन हो दिएछ कि दिएछ छैन।
भयो ल भयो खुट्टा धोइहाल्यो भयो। तिमीहरूको
यता हेर न।
भयो। मजाले बनाइ।
ल साथीहरू, अब चाहिँ हामी यहाँ पूजा गर्नको लागि हैन, दर्शन गर्नको लागि हामी चाहिँ यहाँ लाइनमा बस्दैछौँ तीनखाेले मन्दिरमा है त साथीहरू। यस्तो राम्रो पनि बनाएको रहेछ, पहिला त यस्तो थिएन, अहिले चाहिँ धेरै राम्रो बनाएको रहेछ। सबैजना यता उभिँदैछौँ। बाबु ल हिँड ल हिँड हिँड, यता हेर त सानो, के रे सानो हो, कहाँ छ ल देखाउ त मलाई माछा। सल खस्न लाग्यो, सल त कसरी ओढे त। हजुर के रहेछ यहाँ? ए यहाँ यस्तो माछा रहेछ। ए बेबीले त माछा ख भन्छ त, खोइ सानो। ल साथीहरू यहाँ चाहिँ झरना रहेछ, कस्तो राम्रो तीनखाेले मन्दिरमा झरना यस्तो छ है यता चाहिँ। ल साथीहरू हामी चाहिँ पूजा गरेर पनि भ्याइयो, अनि पूजा गरेर सकेर अनि यता हेनाको यो कुनामा झरना रहेछ यहाँ चाहिँ यस्तो त्यही हो। त्यो अब चाहिँ हामी पूजा गरेर भ्याइयौँ, अनि हामी चाहिँ अब खाना चाहिँ यतैतिर खाने हो, घरबाट बोकेर आएछौँ। अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि जाने हो है त।
A few moments later.
हाम्रो यहाँ रेडी भयो, अब यहाँ ओछ्याएर यहाँ अब खाने हो।
यस्तै
उता आइसले बोकेर आउँदैछ। सानो सानो टिकटकको चक्कर ल्यायो। दाल त पोकेछ क्या हो? त्यो अँटियो पनि होला। ला पोकेको रहेछ। ल्याएको कि ल्याएको भन्यो नि। ए नुन हालेर यहाँ बिर्सेछ। 4 5 6 7 8 जना। हामी चाहिँ मन्दिर दर्शन गरेर अब चाहिँ यहाँ खाना खाने हो।
के खोल्ने हो नानी?
ढेलो जस्तो भयो अरे भात। होइन
खोइ उस त
यता छ आलुको अचार भात।
साह्रो भयो के भयो?
ए चढाउ हो चढाउ। म चाहिँ यता भिडियो गर्ने मान्छे हो है त, यता म भिडियो गर्ने मान्छे।
अलि सिधा ल खाऊ, ल खाँदै गर।
यता हाल्दैछन्, हामी चाहिँ खाने मात्रै हो क्या, चाहिँ खाने भिडियो गर्ने त्यही हो।
अहिले त नुन साह्रो भएछ है भाइ। यो मोटर
बेबी, कुन हेर्ने जाऊ? कुन हेर्छौ?
कुन कसलाई हो? ऊ यी न यसमा हाल न फुल धेरै धेरै भएकोमा। यो त बेबीहरूलाई।
मासु यहाँभन्दा पनि कति रातो हुने हो र।
कोक ल्याउ त म हाल्छु।
बेबी।
झन् सबै टाँसेर
फेरि पानी कस्तो निस्किँदै
भान्जा ल बस बस ल बस प्लेट नपुग्दो रहेछ त फेरि है। बोतल पुग्दैन क्या।
पानी छुट्याएको क्या। खाने बेला नि कसले फोन हेर्छ?
यस्तरी चारैतिर फर्केर गएर त्यहाँ बस्ने अनि यता उल्टो उल्टो यस्तो फर्केर आउँछ।
हाम्रो कालुले हेर्छ।
कालु कुन हो? कालुलाई अर्को भाइ यो हाल्नु है।
बस्ने अनि फेरि
ल ल बाबु, त्यो कोक चाहिँ समात्नु यता।
ल मासु भात आयो, मासु भात।
यो कोला त केही पनि नहालेको अचार सचार बार्ने मान्छेलाई सघाउने। पुसाइलाई प्राउन एउटा उसमा हालेर देऊ न।
कसरी कसरी फर्केर खायो भने चाहिँ त्यस उसमै त अहिले
पुसाएर दिउँ न, दिनु न। त्यसै त भान्जा लौ त कोक तिम्रो भएको है। प्लेट दिन्छ एउटा।
ल हाम्रो खाना यो चाहिँ,
पुग्छ नि त्यति।
यो चाहिँ मेरो खाना, म चाहिँ खान्छु अब। हाम्रो
त्यो अहिले यो भात खाएपछि खाने बेबी।
भात यहीँ हो, आज पूजा गरेर हामी खाना चाहिँ यहीं खाने
मम्मी
मेरो छोरा त हात नधोइकन खाएछ हो।
हो। यहाँ छ आलुको अचार, यहाँ मासु, यहाँ दाल र भात, यता छ प्राउन, अनि यहाँ छ कोक।
गोदाइको घर गएर फेरि गेम खेल्नुपर्छ क्या सौरभ गोदाइ। त्यो चार्ज सिद्धियो भने फेरि उस हुन्छ है सबैले। फुललाई राउन्ड
अब खाएको म चाहिँ
फोन चार्ज यहीँ छ।
खाएँ है त।
ल खाएँ ल।
यो प्लेट डरै हुँदो रहेछ है।
हेलो गर्दै होला बच्चा लोक हेर्दा होइन, यो त बच्चासँग त एउटा यति ठुलो मान्छे। पिकनिक हो हाम्रो आज, खाएको होइन? के खाएको रे बेबी? पिकनिक खाएको भन न। मजा भयो नि छोरा?
गाउँ जानुपर्छ कालो, गाउँ पनि यस्तै रमाइलो गरेर खाने हो, जाने होइन?
हो माथि त्यो डाँडामा त्यो माथि भन्नु न कालोलाई। किन हो अरे?
हामी पिकनिक आएको त, पिकनिक। मासु मासु मासु।
यहाँ छेउमा हालिदेऊ न एउटा छेउमा बेबीलाई पनि देऊ। ल भन्नु आउँदो रहेछ बनियोमा त। तिनीहरूको मुखबाङ भएर मस्त गीत बजेछ।
म तिम्रो टाउको आँटी त उयो त्यो कालोमा दिनु छिटो चारवटा सिट हुन्छ।
सुरु भयो अब।
ल दुईवटा सिट मात्रै हुन्छ त।
कुकुरको
बेबी कहाँ खान गुरु भनेपछि
यो तरकारी यो ग्रेभी यो खानुहुन्छ?
खान्छ होला नि कसरी।
ल
सबैलाई भयो अब। खराङ खुरुङ यो कुकुर कति दाल हाल्छ नि थोरै।
कपिराइट खाएर भ्याइयो अब, खाएर भ्याइयो अब पछि भेटौँला है खाएर नै।
छिरिङको भाँडा
मै भ्याइसकेको थिएँ। आन्टी, मै भ्याएको यो सबै यहाँ भ्याइसकेको थिएँ।
च्यालेन्ज गरेको मैले।
मै भ्याइसकेको थिएँ।
ल भात खा न, भात खा पहिला।
अहिले कालेले झरी खाँदैछ है, एकदम भोकाएर बसेको रहेछ काले। फेरि यो जुठो भात दिएको भन्न, जुठो भात होइन, फेरि हामीले यहाँ छुट्टै भात मोलेर दिएको। बेबी रमाइलो भयो बेबी आज? रमाइलो भयो? यता हेर त, के खाएको नि फेरि? हामीले चाहिँ खाएर पनि भ्याइयो अब, पुठ्याङ पुठ्याङ उठाएर अब हामी घरतिर लाग्ने हो साथीहरू।
काले कोक तेरो।
ल अब चाहिँ हामी खाना नि खायौँ है, अनि त्यही अब चाहिँ घरतिर लाग्छौँ। त्यही अब चाहिँ गयौँ अब हामी घरतिर।
नरिवल
यतातिर पुरा गीत बजाएर काम हुँदै रहेछ
त्यसको नाम गऱ्यो।
साथीहरू। अब चाहिँ हामी गयौँ थियो, जे जस्तो भने यति इन्जेलसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँ ल। खायो गयो क्या चाहिँ झोला त्यो खायो बनायो गयो, यता खाना बनाउँदै रहेछ। त्यही अब चाहिँ गएको है त, अर्को भिडियोमा भेटौँ ल। सबैजनालाई बाई बाई।